शक्ति तत्कालीन प्रधानमन्त्रीले आफ्नो मुठीमा पार्ने कोसिस गरे। धेरै जनविरोधी विधेयक ल्याएर अधिकार खोज्ने काम गरे। त्यसमध्ये एउटा कुरा गुठी विधेयक हो, जसलाई काठमाडौँ विशेष गरी भ्यालीका जनताहरू उठेर त्यसलाई खारेज गरेरै छाडे। त्यस्ता त्यस्ता काम उनीहरूले अनगिन्ती गर्दै गए। आदरणीय मित्रहरू, त्यही बेला हो कि जस्तो अघि चर्चा भयो एमसिसीको कुरा पनि, एमसिसीको कुरा बढ्दै गएर अहिले पनि एमसिसीलाई अहिलेको जुन गठबन्धन सरकारको प्रधानमन्त्रीले अरूहरूको सहयोगमा प्रचण्ड, माधव नेपाल लगायत उपेन्द्र यादव लगायतको सहयोगमा पास गर्ने, सो भएन भने प्रतिपक्ष केपी ओलीको सहयोगमा पास गर्ने भनेर उनी लागिरहेका छन्। यस्ता धेरै राष्ट्रघाती कामहरू भए। कालापानीको जमिन कब्जा 76 साल कार्तिक 16 गते भयो। यो एमसिसीको यो नाटक अहिले पनि चलिरहेको छ। यस्ता विभिन्न राष्ट्रघाती कामहरू भए। आदरणीय मित्रहरू, यही बेला अहिले पहिलेदेखि सुरु गरेको गाडीमा इम्बोस नम्बर प्लेट लगाउनै पर्ने बाध्यता थोपरियो। त्यो इम्बोस नम्बर यो कम्प्युटरले पढ्न सकिने चिप्स भएको नम्बर हो। त्यसमा त गाडी मालिकको चाहिँ सबै विवरण हुन्छ र त्यो चिप्सबाट उनीहरूले अन्तरिक्षबाट त्यहाँ त्यो गाडी कुन ठाउँमा छ भन्ने कुरा एक फिट पनि यताउता फरक नपारिकन उसको लोकेसन पत्ता हुन्छ। त्यसरी इरानमा मन्त्री सुलेमानीलाई उनीहरूले सुल्याइदिए, मारिदिए। त्यसरी नै त्यो गाडी चढ्ने कोही भोलि हाम्रो कमान्डर इन चिफको गाडी पनि इम्बोस नम्बरमा भयो होला, राखियो अरे, राष्ट्रपतिको पनि भयो होला, प्रधानमन्त्रीको होला, तपाईँ हामी कसैको होला, हामीलाई सुल्याउनु पर्यो भने त्यही एउटा चिप्स काफी छ र त्यसबाट नै उसको सुलेमानी बनाइदिन सक्छ। त यस्तो किसिमको जबसम्म हाम्रै मुलुकभित्र त्यो हाम्रै IT कम्पनीले त्यो इम्बोस नम्बरका विवरणहरू हाम्रै कब्जा, हाम्रै नियन्त्रणमा, नेपालकै नियन्त्रणमा हुँदैन, तबसम्म नेपालमा इम्बोस नम्बर अमेरिकाको कम्पनी बङ्गलादेशमा के टाइगर कम्पनी खोलेर बसेको छ, त्यसले हामी सबैको जसको गाडी चाहिँ सबैको पर्सनल डाटा र उसको सबै गतिविधिहरू उसको कन्ट्रोलमा हुन्छ। त यो ठुलो सुरक्षाको प्रश्न हो र हाम्रो व्यक्तित्वहरूको, हाम्रो जनताको, हाम्रो देशकै सुरक्षाको प्रश्न हो। यस्ता काम पनि आँखा चिम्लेर गरे। यस्ता कुरालाई हामीले तुरन्त तत्काल खारिज गर्नुपर्ने हो। जस्तो अहिले यस बिचमा मैले भन्न सक्छु, जस्तो नागरिकताको विकल्पमा एउटा राष्ट्रिय परिचय पत्र भन्ने ल्याइँदैछ। त्यो राष्ट्रिय परिचय पत्रभित्र यहाँभित्र बस्ने अनागरिक पनि त्यसमा सामेल हुने व्यवस्था छ। समयक्रममा त्यही राष्ट्रिय परिचय पत्रले नागरिकतालाई विस्थापित गरिदिने र हाम्रो मुलुकमा बाहिरबाट आएका, विशेष गरी भारतबाट आएका भारतीय नागरिकहरूलाई नागरिकता बनाउने खेल त्यसबाट खेलिरहेका छन्। यस्ता कामहरू बिचमा भयो। आदरणीय मित्रहरू, मैले भनौँ त्यो कारण यो 74 सालमा जुन बहुमत प्राप्त गरेको सरकार थियो, त्यति बलियो सरकार थियो, त्योबाट धेरै अपेक्षा गरिएको थियो। उसले अपेक्षा मुताबिक केही काम गरेन। केही खुद्रा मुद्रा कामहरू, भूकम्प प्राधिकरणले गर्ने कामहरू र सानातिना कामहरू बाहेक ठुला देशको अर्थतन्त्रलाई जनमुखी बनाउने, बेरोजगारलाई रोजगारी दिने, हाम्रा साधन स्रोतहरूको सदुपयोग गर्ने, देशको उत्पादन बढाउने, निर्यात बढाउने, आयात घटाउने जस्तो दिशामा जुन ढङ्गले जानु पर्थ्यो त्यो काम हुन सकेन। आदरणीय मित्रहरू, त्यसकारण त्यो त्यति मात्रै नभएर अघि नै मैले भने शक्ति केन्द्रीकरण गर्ने र जनताका अधिकारहरू खोज्ने पनि दुष्प्रयत्नहरू भए। अनि यस बिचमा धेरै घटनाहरू भए, मैले त्यो लामो व्याख्या गर्न चाहन्न। पुस 5 गते संविधानमा नभएको कदम चालेर प्रधानमन्त्रीले चुनावमा जाने कोसिस गरे, त्यसलाई सर्वोच्चले खारेज गर्यो। पछि 78 सालको जेठ 7 गते पनि त्यस्तै काम भयो। त्यसबेला सर्वोच्चले त्यसलाई बदर गरेर पुनर्स्थापना मात्रै गर्नु त ठिकै हुन्थ्यो, तर सर्वोच्चले राजनीतिक प्रेरित निर्णय गर्यो। त्यो विशेष गरी त्यो राजनीति भनेको जसलाई अहिले देशमा चर्चा गरिन्छ इन्डो पश्चिमा राजनीतिको आधारमा गएको असार 28 गते यस्तो निर्णय भयो जसलाई परामदेश भनिन्छ, जसले संसदले गर्ने काम पनि सर्वोच्च अदालतले गर्यो, राष्ट्रपतिले गर्ने काम पनि सर्वोच्च अदालतले गर्यो। र यो 76को संविधानको 76को 5 धारालाई उपयोग गर्नको निम्ति, सदुपयोग गर्नको निम्ति जुन ढङ्गले त्यो व्याख्या गरिनु पर्थ्यो, संविधानको मर्म विपरीत व्याख्या गरियो र यस प्रकारले अहिले देशमा इन्डो पश्चिमाहरूको राजनीतिको बिगबिगी चलिरहेको छ। आदरणीय मित्रहरू, मैले यति भन्दै के भन्न खोजौँ भने यत्रो बिना यति धेरै मत पाउने, यति शक्तिशाली भएको यो सरकार किन गिर्यो यति चाँडै 3 वर्षमा? कतिपयले भन्छन् यो होला यो केपी ओलीको, यो पुष्पकमल दाहाल प्रचण्डका अथवा माधव कुमार नेपालका उनीहरूका अवगुण र दोषहरूले गर्दा यस्तो भएको। हामीले स्पष्ट हुनुपर्छ हो, उनीहरूका अवगुण र दोषको यसमा यो विवाद, विभाजन, यो विखण्डनमा ठुलो भूमिका छ, तर त्यति मात्रै होइन। त्यसको साथसाथै मुख्य गरी तिनीहरूले जस्तो नीति लिए, तपाईँ पश्चिमको बाटो जानु भने पश्चिमै पुग्नुहुन्छ, पूर्वको बाटो पूर्वै पुग्नुहुन्छ। यिनीहरूले जस्तो नीति लिए, मार्क्सवादको नाउँमा, कम्युनिस्ट पार्टीको सिद्धान्तको नाउँमा जस्तो नीति लिए, ती नीतिहरू नै ले नै यो विवाद, विभाजन र विखण्डनलाई जन्माएको हो। मैले धेरै लामो नगरिकन मैले बुलेटमा भन्ने हो भने तिनीहरूभित्र पार्टी सञ्चालन गर्ने अराजनीतिक विधि थियो, तिनीहरूभित्र पार्टी सञ्चालन गर्ने गुटबन्दीको विधि थियो, तिनीहरूभित्र पार्टी सञ्चालन गर्ने निषेधको विधि थियो, माने विरोधी मत राख्नेहरूलाई निषेध गर्ने। यी तिनवटा कारणहरू बढ्दै बढ्दै जाने क्रममा विस्फोट भएको। त्यति मात्रै नभन्ने हो भने एमालेलाई भन्ने हो भने एमाले 2049 सालमा आफूलाई कम्युनिस्ट पार्टी भन्ने, तर उसले आफ्नो एउटा जनताको बलबुताले जनवादको नाउँमा बहुमतको सरकार अल्पमतको विपक्षले जनवाद, समाजवाद, साम्यवाद आउँछ भन्ने सिद्धान्तलाई उनीहरूले मार्गदर्शक सिद्धान्त बनाए। त्यसलाई नेपाली काङ्ग्रेसले त्यसलाई मार्गदर्शक सिद्धान्त बनाएको भए उसको पार्टीको सिद्धान्तसँग मेल खान्थ्यो, उसको वर्ग चरित्रसँग मेल खान्थ्यो। किनभने नेपाली काङ्ग्रेसले संसदले नै दुनियाँ बदलिन सकिन्छ, चन्द्र सूर्य रहिन्जेलसम्म संसद रहन्छ भन्ने विश्वास नेपाली काङ्ग्रेसमा छ। त्यसले लिएको भए त उनीहरूको स्वभाव, चरित्र, सिद्धान्त अनुसार हुन्थ्यो। तर कम्युनिस्ट पार्टी भन्ने राज्य वर्गीय हुन्छ भन्ने, पुरानो वर्गीय सत्तालाई नयाँ वर्गीय सत्ताले विस्थापित गर्नुपर्छ भन्ने, अनि भोटद्वारा नै सबै थोक पुरा हुन्छ भन्ने जुन सिद्धान्त हो, न त्यो वस्तुस्थितिसँग मेल खान्छ, न दुनियाँको परिवेशसँग मेल खान्छ, न सिद्धान्तसँग मेल खान्छ। आदरणीय मित्रहरू, हो यस्तो उनीहरूले पुँजीवादी सिद्धान्त लिए, नाम चाहिँ कम्युनिस्ट नै राखे, तर बिस्तारै बिस्तारै त्यो सिद्धान्त उनीहरूको शरीरमा व्यक्त हुँदै गयो, उनीहरूको आचरण कम्युनिस्टबाट स्खलित भयो र उनीहरू न कम्युनिस्ट जस्तो हुन सके, न उनीहरू काङ्ग्रेस जस्तो पुँजीवादी जस्तो हुन सके। आफूलाई पुँजीवादी भन्दैनन्, त्यहाँ पुँजीवादी नीति लिन पनि उनीहरूलाई लिँदैनन्, त्यसले पनि बाँध्दैन। कम्युनिस्ट भन्छन् तर पुँजीवादी सिद्धान्त लिन्छन्, त्यही कारण कम्युनिस्टको आदर्शले, कम्युनिस्टको नीति व्यवहारले पनि उनीहरूलाई बाँध्दैन, उनीहरू छाडा भए, जे पाए त्यही हो। यस्तो यस्तो गलत कुरा आयो। अर्कोपट्टि प्रचण्ड साइडले 2051-50 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र, कम्युनिस्ट गणतन्त्र ल्याउँछु घोषणा गरे। हुँदैन हुँदैन, यो सम्भव छैन भन्दा भन्दै गए, पछि भएन। पछि उनीहरूले 10 वर्षको बिचमा धेरै ठुलो त्याग बलिदान सङ्घर्षहरू भए, कठिनाइहरू भए, तर उनीहरूले त्यो ठाउँमा गएन र अन्ततः उनीहरूले त्यो परिवर्तन ल्याउनको निम्ति उहिल्यैदेखि नेपालप्रति विद्वेष राख्ने, नेपालमा विस्तार गर्न आफू फैलिन चाहने ब्रिटिसकालदेखि अघि नै चर्चा भइसकेको छ। त्यस्तो मुलुक नेपालप्रति उत्पीडन गर्ने एउटा उत्पीडनकारी मुलुकको काखमा गएर उनीहरूको सहयोग लिएर यो उत्पीडित नेपालको सरकार र सत्ता बदल्ने उनीहरूले जुन काम गरे, यो कम्युनिस्ट विरोधी काम हो, यो मार्क्सवाद विरोधी काम हो, यो माओवाद विरोधी काम हो। माओको विचार त के हो भने चीनमा सङ्घर्ष हुँदा त्यहाँ कोमिन्ताङ पार्टीको नेता च्याङकाई सेकले 1927 देखि 1937 सम्म चिनिया कम्युनिस्ट पार्टीका लाल सेनाहरू 3-4 लाख लाल सेना मारिएका थिए, 3-4 लाख नागरिक मारिएका थिए। तर 1937 मा जब ठुलो दैत्य आकारको जापानले जब हमला गर्यो, माओसेतुङले जापानपट्टि लगाएर च्याङकाइसेको बदला लिनु भएन, च्याङकाइसेलाई समाप्त गर्छु भन्नु भएन। देश बचाउनको लागि त्यति ठुलो लाल सेना र जनताको हत्याको जिम्मेदारको कोमिन्ताङ पार्टीको नेता च्याङ काइसेकसँग मिलेर जापानलाई उहाँले पछार्नुभयो। माओ सेतुङको विचार भनेको यस्तो हो, उत्पीडक मुलुकको विरुद्धमा उत्पीडित मुलुकका राजादेखि रङ्कसम्मले मिलेर लड्नुपर्छ, यही मार्क्सवाद हो। तर त्यो विपरीत काम गर्ने नेकपा माओवादी, उनले पनि विचार गर्ने, यस कारण उनीहरूका विचार पनि मार्क्सवादी कम्युनिस्टिक रहेनन्, उनीहरूको विदेश प्रेरित विचारहरू रहे। आदरणीय मित्रहरू, पछि आएर यिनीहरूले सिद्धान्त राजनीतिको अर्थ बदल्ने, राजनीति भनेको सत्तामा पुग्नु हो, व्यक्तिगत फाइदाको निम्ति राजस्व लुट्नु हो, आफू र आफ्नो वरिपरिका मान्छेलाई धनी बनाउनु हो, मोज मस्ती गर्नु हो, नारायणीको बगरमा 50 लाख खर्च गरेर मञ्च बनाउनु हो भन्ने उनीहरूले बुझेका छन्। सत्तामा जाऊ, पैसा कमाऊ, पैसा पेल, चुनाव जित, फेरि सत्तामा जाऊ, पैसा कमाऊ, पेल, यही रोटेसनको निम्ति उनीहरूले गरेका हुन्। तर यो सधैँभरि चल्दैन आदरणीय मित्रहरू, यो चल्दैन। यसरी उनीहरूले जुन काम गरे यो उनीहरूको दोस्रो गलत कुरा। उनीहरू विदेशका गोटी बने, मैले धेरै व्याख्या नगरौँ। एउटाले त भने म विदेशको निम्ति, भारतको निम्ति म कम्फर्टेबल सरकार बनाउँछु भनेर ठाडो मुख घाँटी लाएर हिँड्छ। विदेशीको अनुकूल सरकार बनाउँछु भन्छ मान्छेले अलिकति पनि देशप्रति माया छ भने शर्माउनु पर्ने हो, त्यस्ता शर्महीन बनेका छन्। त यस्तो विदेश प्रेरित नीति लिने भए र विदेशीहरूले यिनीहरूलाई खेलायो। तपाईँहरूले यो केपी माधव प्रचण्ड आफै मात्रै लडेको ठान्नुहुन्छ होला, होइन, उनीहरूको त हात खुट्टा मात्रै चलेका हुन्, भित्रभित्रबाट कुसुलीले पुतलीलाई नचाउँदा कुसुलेको भित्रपट्टि औँला राखेर नचाएको हुन्छ नि त, यो त हामीलाई थाहा भएको कुरा हो। यिनीहरू कुसुलेका पुतलीहरू जस्ता हुन्, नचाउँछ अर्कैले। यी दुर्गुणहरूले गर्दा यो दुर्घटना भएको, मैले यति भने। किनभने यो जुन उनीहरूको ठुलो मत 3 वर्षमा जुन पछाडि हो, त्यसको निम्ति उनीहरूका दुर्गुण मात्रै, यी तिनवटा अघि मैले नाम लिएका नेताका दुर्गुण मात्रै जिम्मेदार छैनन्, छन् तिनीहरू, तर तीभन्दा ठुलो मैले भनेका यी कुराहरू, उनीहरूको पार्टी सञ्चालन विधि, उनीहरूले लिएको पुँजीवादी नीति, मार्क्सवाद विरोधी नीति, माओवादीको सत्ताको पक्षमा लाग्ने स्वार्थी सत्तावादी नीति, विदेशीको गोटी बन्ने इच्छा र विदेशीले उनीहरूलाई परिचालन गरेको कुरा, यी कुराहरूले गर्दा देशमा यो दुर्गति आएको मित्रहरू। त्यसकारण आदरणीय मित्रहरू, यस्तो भएकोले गर्दा आज देश दुर्गतिमा छ। देशभित्र केपी ओलीको सरकार गयो सर्वोच्चको राजनीतिक प्रेरित निर्णयबाट, अहिले आएको सरकार यी सबै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर उनीहरूले इन्डो पश्चिमाहरूको रणनीतिलाई, राजनीतिलाई लागू गर्न उनी मरिहत्ते गरिरहेका छन्। अघि पनि केही चर्चा भएको हुनाले म लामो जान चाहन्न। उनलाई बिहान उठे पनि एमसिसी पास भन्छन्, सुत्ने बेलामा पनि एमसिसी पास, राम्रो निन्द्रा परोस् भन्छन्। उनको त्यस्तो छ। उनले के गर्छन्, पहिले त मलाई थाहा छ, 2 वर्ष अगाडि 74-75 सालमा संसदको राज्य व्यवस्था समितिले यो नागरिकता ऐन सम्बन्धमा विदेशबाट बिहे गरेर आउने नेपाली नागरिकसँग बिहे गरेर आउने विदेशी महिलाले सबभन्दा पहिले तुरुन्तै उनले स्थायी बसोबासको प्रमाणपत्र पाउने, त्यस मार्फत उनले राजनीतिक अधिकार बाहेक जग्गा किनबेच अंशबन्डा सारा अधिकार पाउने, तर 7 वर्ष पुगेपछि उनले इच्छा गरे नागरिकता, अङ्गीकृत नागरिकता पाउने भन्ने प्रस्ताव अगाडि बढायो। त्यसको विरोधमा शेरबहादुर देउवा उठे, यस्तो गर्नुहुन्न, बिहे गरेर आउने बित्तिकै तुरुन्तै एक हातले उसो लगाइदियो, माला लगाइदियो, अर्को हातले यो नागरिकता देऊ भने त्यस्तो गर्ने हो। यस्तो भन्छौ भने हामी विदेशसँग नेपाली चेलीले विदेशीसँग बिहे गरेर ल्याउने बित्तिकै विदेशीहरूलाई पनि नागरिकता दिनुपर्छ भन्ने उनले कुरा गरे। त यस्ता मान्छे अहिले एमसिसी पास गर्नको निम्ति सर्वोच्च अदालतको राजनीतिक निर्णयले प्रधानमन्त्री बनेका छन्। र सबै स्वाभाविक थाहा, हामीलाई थाहा छ, भारतले जमिन कब्जा गर्यो, त्यसको बारेमा उनीहरू अगाडि त्यसलाई प्रभावकारी ढङ्गले त्यसलाई फिर्ता लिने ढङ्गमा कुनै पनि क्रियाकलाप अगाडि बढाइरहेका छैनन्। अब त्यसबिचमा जे जति कुराहरू भए, पतञ्जलिलाई जग्गा दिने, गैर कानुनी ढङ्गले रामदेवको टेलिभिजन उद्घाटन गर्ने, उनलाई टेलिभिजन दिने जस्ता जे जस्तै कामहरू गरिरहेका छन्। कर्णालीको परियोजना लिने भारतीय कम्पनीले 2-3 वर्ष भइसक्यो उसले परियोजना बनाउने पैसा जम्मा गर्न सकेको छैन। 1 वर्षभित्र उसले पैसा जम्मा गरेन भने उसको लाइसेन्स खारिज हुने हो।
अहिले त्यो लाइसेन्स खारेज गरेर नेपालीले बनाउनु पर्ने हो, तर त्यो काम न केपी ओलीको सरकारले गरे न देउबाको सरकारले गरिरहेका छन्। यस्ता राष्ट्रलाई घात गर्ने विभिन्न काम र जनतालाई घात गर्ने विभिन्न कामहरू गर्नेहरू अहिले सत्तामा छन्। किन यस्तो स्थिति आएपछि जनताले भनिरहेका छन्, हामीले 7 सालमा व्यवस्था परिवर्तन गर्यौँ, 46 सालमा गऱ्यौँ, 63 सालमा गऱ्यौँ, तर हाम्रो अवस्था उस्ताको उस्तै रह्यो भन्ने जनताको गुनासो छ। जनताले धेरै विषयमा आलोचना गरेका छन्, यो संविधानका धेरै प्रावधानहरूको विरोध गरेका छन् र ती जनताले गरेका ती विरोधहरूप्रति देशका जिम्मेदार राजनीतिक दलहरू, हामी त छौँ नि, नेमकिपाले पनि ध्यान दिन्छ नि होला, तर अरू पनि दल आफूलाई राष्ट्रिय दल, जिम्मेदार दल भन्छन् भने, जस्तो कि यी तिनवटा फुटेका दलहरू, नेपाली काङ्ग्रेस, उनीहरूले किन यी जनताका आवाजलाई चाहिँ ध्यान दिँदैनन्? जनताले धेरै विषयमा जुन आवाजहरू उठाइरहेका छन् ती आवाजहरू जस्ताको तस्तै नभए पनि कसरी त्यसलाई सम्बोधन गर्ने त यस विषयमा हामीले अस्ति महाधिवेशनमा गम्भीरतापूर्वक छलफल गर्यौँ। आदरणीय मित्रहरू, मैले बडो संक्षिप्तमा भन्न गइरहेको छु, अलि घाम ढल्किँदैछ, चिसो बढ्दैछ, हावा चल्दैछ, मैले चाँडै नै टुङ्ग्याउनु पर्छ, मैले बुझेँ। हतारिनु भएको पनि एकछिन बस्नुहोस्, न्यानै हुन्छ, मैले टुङ्ग्याइहाल्छु। आदरणीय मित्रहरू, कि हामीले जति पनि अहिले देश जुन ढङ्गले भित्री सङ्कट र बाहिरी हस्तक्षेपले पेलिएको छ, बाहिरी हस्तक्षेप अघि सुरेन्द्र ढकाल कमलले प्रशस्त व्याख्या, सही व्याख्या गर्नुभयो। नेपाललाई अड्डा बनाएर चीनलाई तोड्नको निम्ति, नेपाललाई कुरुक्षेत्रको मैदान बनाएर आफ्नो सत्ता स्वार्थ पूर्ति गर्नको निम्ति भइरहेको छ। र विगत कालमा 7 सालमा मैले अलिकति भनौँ, 7 साल, 46 साल, 63 सालमा देशमा प्रजातान्त्रिक आन्दोलन भयो भनिन्छ। आदरणीय मित्रहरू, हामीले संविधानमा यस विषयमा पनि छलफल गऱ्यौँ। 7 साल, 46 साल, 63 सालमा भएका आन्दोलन डेमोक्रेटिक भए पनि, प्रजातान्त्रिक भए पनि 7 साल, 46 साल, 63 सालमा अवाञ्छित बाह्य प्रभाव र अनुचित बाह्य हस्तक्षेप भरमार रूपमा आए। 7 सालमा पनि प्रजातन्त्र पनि आयो, एकापट्टि आन्दोलन गर्नेहरू दिल्लीमा गए, नेहरू त्यसको डाडुपुडु लिएर उनले त्यसको खटनपटन गरे र केही अधिकार पाए र साथसाथै भारतीय स्वार्थहरू यति धेरै आए कि पछि 11 साल चैत 1 गते राजा बनेका महेन्द्रले भारतका ती हस्तक्षेपहरूलाई 90% भन्दा बढी हस्तक्षेपलाई खारेज नगरेको भए अहिले हामी यो रत्न पार्कको यो ठाउँमा नेपाली भएर यो न म भाषण गर्न सक्थेँ न तपाईँहरूले नेपाली भएर सुन्न सक्नुहुन्थ्यो। हामी उहिले नै सिक्किम या भुटान भइसकेका हुन्थ्यौँ। सिक्किम भारतमा गाभिएको प्रान्त, भुटान संरक्षित राज्य, स्वतन्त्रता अपहरण भएको राज्य हुन्थ्यो। आदरणीय मित्रहरू, राजा महेन्द्रले बुझेका थिए कि विधानसभाको चुनाव गराएर, विधानसभा भनेको बिहारको विधानसभा, बङ्गालको विधानसभा, सिक्किमको विधानसभा जस्तै भारतले केन्द्रमा संविधान बनाउन उसले संविधान सभा बनायो, प्रान्त प्रान्तमा उसले विधानसभा बनायो र नेपाललाई पनि प्रान्त मानेर विधानसभा ल्याउने, 7 सालको 2-3 वर्ष भनेको 9-10 सालमा विधानसभाको चुनाव गर्ने, त्यसपछि गणतान्त्रिक संविधान ल्याउने भनेर राजा त्रिभुवनले 2007 सालमा घोषणा गरेको सबैले सम्झाउनुपर्छ। गणतन्त्र भनेको के हो? राजा बिनाको शासन हो। र त्यसबेला भारतले त्यो विधानसभा मार्फत राजतन्त्रलाई हटाउने र राजसंस्था हटेपछि मात्रै नेपाललाई भारतमा गाभ्न सकिन्छ भन्ने उनीहरूको सोच थियो। त्यसकारण कश्मीरमा मिलाउन पहिले कश्मीरको राजालाई हटाए, हैदराबादलाई मिलाउन हैदराबादको निजामलाई हटाए र नेपाललाई सिक्किम बनाउन, भुटान बनाउन उनीहरूले राजतन्त्रलाई हटाउन उद्देश्य राखेका थिए। र राजा महेन्द्रले यो षड्यन्त्र बुझेको हुनाले विधानसभाबाट नेपाललाई राम्रो गतिलो संविधान आउने थिएन। बीपी कोइरालाले सम्झनु भए जस्तो उहाँलाई लाग्थ्यो बीपी कोइरालालाई कि विधानसभाबाट आयो भने चाहिँ पक्का शुद्ध संविधान आउँछ, प्रजातान्त्रिक आउँछ भन्ने भ्रम थियो बीपी बाबुलाई। तर 33 सालमा आएर उहाँको भ्रम पनि टुट्यो। तर उहाँको भ्रमले हाम्रा नेता पुष्पलालले पनि यो विधानसभा भयो भने त विधानसभामा बहुमत ल्याएर हामीले जनगणतन्त्रै ल्याउन सक्छौँ भन्ने हाम्रो नेतालाई पनि लागेको थियो। यो पनि कल्पना मात्रै थियो, मनको लड्डु घिउसँग खानु जस्तो मात्रै थियो। र बीपी बाबुको कुरा पनि मनको लड्डु घिउसँग खानु मात्रै थियो। वास्तवमा विधानसभा नेपाललाई सिक्किम बनाउने या भुटान बनाउने भारतको परियोजना थियो र त्यसलाई महेन्द्रले रद्द गरिदिनु भयो, सार्दै सार्दै हटाइदिनु भयो।
त्यही कारणले अहिले कतिपय मान्छेहरू त्यो विधानसभाको उद्देश्यलाई अहिले पनि नस्वीकार्नेहरू महेन्द्रलाई निन्दा गर्छ। महेन्द्र कुनै मान्छेले देशभक्तिपूर्ण काम गर्यो भने उसलाई गाली गर्न यो महेन्द्रीय राष्ट्रवाद हो भन्छ। म जस्तो मान्छे सरकारमा हुने हो भने देशभक्तिको निम्ति काम गर्ने मान्छेको निम्ति महेन्द्र पदक राखिदिने थिएँ म। देशभक्तिको काम गर्ने मान्छेलाई महेन्द्र पदक राखि। पृथ्वीनारायण शाहपछि अरू विभिन्न सामन्ती राजा महाराजा श्रीपा श्रीतिनहरूले एका दुक्का राम्रो काम धेरैले गरेका छन्, तर सिङ्गो नेपाललाई जोगाउने राम्रो काम महेन्द्रले गर्नुभयो। यदि उहाँले विधानसभालाई नतुवाएको भए नेपाल नेपाल रहने थिएन। पछि 2027 सालमा उत्तरी चेकपोस्टमा बसेका 17 ठाउँका भारतीय मिलिट्री मिसनहरूलाई उहाँ कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको बेलामा दुईजनाले मिलेर फिर्ता गरिदिनु भयो। यदि त्यसलाई फिर्ता नगरेको भए तिनै मिलिट्री मिसन हाम्रो घाँटी थिच्ने हत्यारा हुन्थे, नेपाललाई थिच्ने, नेपालको घाँटी थिच्ने। त यी बाहेकहरू सयौँ यस्ता कामहरू भएका छन् जो राष्ट्रलाई बलियो बनाउने, राष्ट्रलाई नेपाललाई एउटा राष्ट्र बनाउने, समृद्ध राष्ट्र बनाउने काममा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका छन्। 17 साल पुस 1 गतेमा जुन कदम चालियो त्यसको एउटा पक्ष दक्षिणपन्थी रह्यो, जसले पछि निरङ्कुश परिपाटी ल्यायो, जसलाई हामीले पनि विरोध गर्यौँ, गर्नु पर्थ्यो, ठिकै छ। तर त्यो सँगसँगै राजा महेन्द्रले जुन राष्ट्रवादी कदम चाले त्यसको पनि त्यसरी नै विरोध गर्नु गलत थियो। हाम्रो महाधिवेशनले भनौँ दक्षिणपन्थ र निरङ्कुशतन्त्रको विरोध गर्नु ठिक थियो, तर उनले गरेका समाज सुधार, उनले महेन्द्रले गरेका राष्ट्रवादी कामहरू, उहाँले जो पछि मैले धेरै व्याख्या गर्दा समय जान्छ, 30-32 वटा व्यवसायहरू उद्यमहरू खोलिए, अब मुलुकी ऐन ल्याइयो, तराईमा फणैनी गरेर उद्योग कृषि उद्योगहरू बढाउने कामहरू गरियो, भाषा चलाइयो, देशको एकता सुदृढ गरियो, धेरै कुराहरू छन्। मैले धेरै लामो मैले व्याख्यानहरू त्यस्ता कामहरूलाई हामीले उनको दक्षिणपन्थी कदमको विरोध गर्ने नाउँमा ती सारा कदमको विरोध गर्नु गलत थियो। हाम्रो आठौँ महाधिवेशनले यो स्वीकार गरेको छ कि हामीले दक्षिणपन्थको विरोध गर्नु पर्थ्यो, गऱ्यौँ। हामीले त्यस बेला भन्नु पर्थ्यो कि पार्टी भूमिगत नै भएको भए पनि हामीले त्यो राजाको राष्ट्रवादी कदमलाई हामीले विवेचना गरेर जति ठिक छ उति ठिक भनौँला, जति बेठिक छ उति बेठिक भनौँला, त्यसलाई हामीले पूर्ण निषेध नगरौँला। तर यो जुन दलमाथि प्रतिबन्ध लाग्यो, दलमाथिको प्रतिबन्ध हटाऊ राजा भन्थ्यो। हामीले संसद ल्याऊ पनि भन्ने थिएनौँ, हामीले त्यही संसद ल्याऊ पनि भन्ने थिएनौँ, हामीले संविधान सभा चाहियो पनि भन्ने थिएनौँ। त्यस बेला हाम्रो बुद्धि पलाएको भए त्यो 17 सालमा म 8 वर्षको मात्रै थिएँ, 8 11 17 11 वर्षको थिएँ। अब म त राजनीति चेतै नबसेको मान्छे, यदि म राजनीतिमा गरेको मान्छे हुन्थेँ र अहिलेको बुद्धि हुन्थ्यो भने हामीले दक्षिणपन्थको विरोध गर्थ्यौँ, तर राष्ट्रवादी कदमहरूको हामीले विवेचना गर्थ्यौँ, मूल्याङ्कन गर्थ्यौँ, जति ठिक त्यसलाई ठिक, बेठिक जति कम कति बेठिक त्यसलाई बेठिक भन्थ्यौँ। खैर त्यहाँ त्यस्तो भयो। हामीले 46 सालमा आन्दोलन गऱ्यौँ। 46 सालमा पनि निर्दल हटेर बहुदल त आयो, प्रजातन्त्र त आएको, तर त्यो सँगसँगै भारतीय हस्तक्षेपहरू आए। शान्ति क्षेत्रको प्रस्तावलाई हटाइयो, वर्क पर्मिटको कानुनलाई हटाइयो, नेपालमा काम गर्ने भारतीय नागरिकलाई नेपाली नागरिक सरह व्यवहार गर्नुपर्ने कुरा ल्याइयो। यसै मध्य दिनमा पानी परे जस्तो सिमानाको नदी साझा नदी हुन् भनेर महाकालीलाई कब्जा गर्ने शुभारम्भ आरम्भ गरियो। भारतीय सामानलाई विदेशी सामानभन्दा हल्का ट्याक्स लगाउने, भन्सार लगाउने जस्ता धेरै कुरा गरेपछि महाकाली सन्धि, राष्ट्रघाती सन्धि गरियो। त्यो सन्धिको बलमा नै 2046 सालको कार्तिक 16 गते भारतले 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो। त्यो 46 सालको आन्दोलन डेमोक्रेटिक आन्दोलन हो, तर सँगसँगै विदेशी भारतीय हस्तक्षेप, विदेशी हस्तक्षेप पनि धेरै देशमा रहेका जुन जातीय र जातगत र जातिगत जुन विभेदहरू थिए त्यसको गलत समाधान ल्याउने काम 46 सालपछि सुरु भयो। आदरणीय मित्रहरू, 63 सालमा पनि माओवादीले 50 सालमा सशस्त्र आन्दोलन गर्यो, त्यो गलत छ। सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउने उसले कुरा गर्यो। अहिले यो लोकतान्त्रिक गणतन्त्र, बुर्जुवा गणतन्त्र आएको छ। यो माओवादीको लक्ष्य थिएन। जुन लक्ष्यको निम्ति 17,000 भन्दा बढी मान्छे यताउताका मारिए, जुन लक्ष्यको निम्ति खरबौँ रुपियाँ राष्ट्रिय सम्पत्ति स्वाहा भयो, जुन लक्ष्यको निम्ति भनेर लाखौँ मान्छेले दुःख पाए, अङ्गभङ्ग भए, बेपत्ता भए, र जुन लक्ष्यको निम्ति भनेर उनीहरूले काम गरे त्यो लक्ष्य त उनीहरूले प्राप्त गरेनन्। अहिले त बुर्जुवा गणतन्त्र आयो। एउटा राजनीतिक पार्टीले जुन लक्ष्यको निम्ति यत्रो नोक्सान गर्यो, यत्रो आन्दोलन गर्यो, यत्रो नोक्सानी भयो, त्यो लक्ष्य प्राप्त नहुँदा त्यसको समीक्षा गर्नुपर्ने हो कि होइन? कोही राजनीतिक पार्टीले कम्युनिस्ट नभए पनि उसले समीक्षा गर्नुपर्ने हो।
कम्युनिस्टको त यो कर्तव्य नै हो कि लक्ष्य राखेको त जनगणतन्त्र ल्याउन सकिएन, यत्रो नोक्सान भयो, समीक्षा गर्नु पर्थ्यो। यदि ल्याउन सकिन्थ्यो भने ए प्रचण्ड किन ल्याउनु भएन तपाईँले? ल्याउन सकिन्न थियो भने 50 सालदेखि यत्रो ताण्डव किन मचाउनु भयो तपाईँले? तपाईँले माफ माग्नुपर्छ कि पर्दैन देशवासीसँग? गरेनन्, बेइमान हुन्। विदेशीले उचालेका कठपुतली भएको हुनाले विदेशीहरूले उनलाई त्यो आत्मालोचना गर्न दिएन। किन उनले आत्मालोचना गर्ने हो भने विदेशीहरूले माओवादीलाई सहयोग दिएर जे लिन खोजेका थिए त्यो पाउने थिएनन्, त्यसकारण उनले त्यो गरेनन्। यसकारण त्यसपछि त्यो आन्दोलनपछि बैठानमा आउँदा जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको अधिकार प्रदेशलाई मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, खुकुलो नागरिकता, हिन्दी राष्ट्रभाषा जस्ता अनगिन्ती बोझ लिएर आए। यही हो हस्तक्षेप। त्यसबाट अहिले पनि हामी मुक्त छैनौँ। किन हामीले के बुझ्यौँ भने हामीले समीक्षा गरौँ हाम्रो महाधिवेशनले कि 7 साल, 46 साल, 63 सालका परिवर्तनहरू डेमोक्रेटिक भए पनि तिनीहरू डेमोक्रेटिक मात्रै होइनन्, प्रजातान्त्रिक परिवर्तन मात्रै भन्नु हाम्रो एक पाखे दृष्टिकोण हो। तिनीहरू सँगसँगै डेमोक्रेसीका केही अधिकारहरू सँगसँगै हस्तक्षेप आएका थिए, अनुचित प्रभावहरू आएका थिए, त्यसले हामीलाई कमजोर बनायो। त्यसैको कारण हो कि एउटा गोली नचलाइकन भारतले 400 वर्ग किलोमिटर जमिन कब्जा गर्यो। त्यसैको परिणाम हो कि आज देश कमजोर छ र उसले 50 मिलियन, 50-55 अरब नेपाली रुपियाँको अनुदान दिन्छु भनेर एमसिसीमा को जुन सम्झौता गराएको छ, लाखौँ करोडौँ नेपालीले हुन्न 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 भन्दा भन्दै अमेरिकनहरू जहाँ भेट्यो त्यहाँ एमसिसी भन्छ, जलवायुमा गयो त्यहाँ एमसिसी कहिले गर्छ भन्छ, अब कुनै अर्को कार्यक्रममा गयो त्यहाँ एमसिसी भन्छ, कहिले एमसिसीको उपाध्यक्ष आएर यहाँ सबैलाई एमसिसी पढाउँछन्। यस्तो ढङ्गले किन लागेको छ भन्दा राष्ट्र कमजोर भयो कि 7 साल, 46 साल, 63 सालका परिवर्तनसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपलाई नचिनेकोले गर्दा हामी कमजोर भयौँ। अहिले अमेरिकाले अघि सुरेन्द्र कमलले भन्नुभयो जस्तै नेपाललाई प्रयोग गरेर चीनलाई तोड्ने षड्यन्त्र गरेको हुनाले झन् धेरै हस्तक्षेपहरू बढेका छन्। यस्तो हस्तक्षेपबाट देशलाई बाहिर निकाल्न मैले टुङ्ग्याएँ, यो मेरो अन्तिम बेलाको अन्तिम पोइन्ट बोल्दैछु मैले। यस प्रकार देशभित्र अव्यवस्थामा फँसेको छ, गरिबीमा, महँगीमा, बेरोजगारीमा, भ्रष्टाचारमा फँसेको छ। देशका राजनीति, ठुला दलका राजनीतिहरू सबै नेपालमुखी छैनन्। अधिकांश ठुला कम्युनिस्ट दल भन्नेहरूले मार्क्सवादको व्याख्या गर्दा नेपालको पक्षमा, नेपालको पक्षलाई बलियो बनाउने गरी होइन, भारत, अमेरिका, युरोपलाई बलियो बनाउने गरी मार्क्सवादको व्याख्या गर्छ। नेपाली काङ्ग्रेसले, हाम्रो आदरणीय दिननाथ अर्याल यहाँ हुनुहुन्छ, उहाँले यो कुरा बुझ्नुहुन्छ। रामशरण महतको पालादेखि यो डेमोक्रेटिक सोसियलिजम, प्रजातान्त्रिक समाजवाद, यद्यपि त्यो समाजवाद ल्याउने त्यो सिद्धान्त नेकपा माले अथवा मार्क्सवादीले मान्दैनन्, तर प्रजातान्त्रिक समाजवादले पनि अहिलेको सन्दर्भमा केही राम्रा काम गर्न सक्छ। तर रामशरण महत जस्ता मानिसहरूले, काङ्ग्रेस नेताहरूले त्यसलाई साम्राज्यवादी डेमोक्रेटिक सोसियलिजम बनाए, निजीकरण गरे, उदारीकरण गरे, भएका सारा कल कारखाना बिक्री गरे, दसौँ हजार मान्छेलाई बेरोजगार बनाए, उत्पादनहीन बनाए नेपाललाई। यो काङ्ग्रेसको सिद्धान्त डेमोक्रेटिक सोसियलिजम, प्रजातान्त्रिक समाजवाद पनि विदेशमुखी भयो। राप्रपाको राष्ट्रिय प्रजातन्त्र पनि विदेशमुखी भयो। उनीहरूले भन्छन्, राष्ट्रिय प्रजातन्त्रले भन्छ जसरी पनि हिन्दू धर्म ल्याउनुपर्छ। अहिले बीजेपीले हिन्दुत्वकरण, हिन्दुत्व लिएको छ, हिन्दुत्ववाद लिएको छ। त्यही कारण बीजेपीको सहयोगले यहाँ हिन्दू धर्म ल्याउनुपर्छ भन्छन्। ए राप्रपाका नेताज्यूहरू, म तपाईँलाई यहाँबाट भन्छु, एबा जुन ढोकाबाट धर्म पस्छ त्यही ढोकाबाट राजनीति पनि पस्छ, जुन ढोकाबाट परोपकार भन्ने चिज पस्छ त्यही ढोकाबाट हस्तक्षेप पस्छ, त्यही ढोकाबाट पुरै हतियार बेरेका आर्मी पनि आउँछन्। तिनीहरू पनि विदेशमुखी भए। सनातनीहरूले पनि हाम्रो मुलुक वास्तवमा वैदिक संस्कृतिको, हिन्दू धर्मको केन्द्रस्थल हो, मैले व्याख्या गरिनँ, केन्द्रस्थल हो। धेरै ऋषिमुनिहरू यहीँ जन्मेका देखिन्छन्, ठुल्ठुला पुराणका ऋषाहरू पनि यहीँ रचिएका पाइन्छन्। त यस्तो मुलुक हामी आफै हिन्दू धर्मको, हिन्दू संस्कृतिको केन्द्र हो नेपाल, बुद्ध धर्मको केन्द्र हो, किराँत राज्यको केन्द्र हो। यस्तो केन्द्र हामी हुँदाहुँदै त्यसलाई गुरु मानेर जाने सनातनीहरू पनि विदेशमुखी बनेका छन्। किन आदरणीय मित्रहरू, के भनेको नि अहिले जुन ढङ्गले हामी आन्तरिक सङ्कटमा र बाह्य हस्तक्षेपमा छौँ, यसलाई मुक्त गर्ने हो भने सबै खाले देशभक्तहरूले एकगठ नभई हुँदैन। 5 औँलाका हातका मुठी औँलाहरू मुठी परे जस्तो सबै देशभक्तहरू मुठी नपरिकन देशलाई जोगाउन सकिन्न। हिजो हामीले प्रजातन्त्र ल्याउन 7 सालमा भारतको सहयोग लियो, उसले सहयोग गर्यो, केही प्रजातन्त्र ल्यायो, धेरै उसको स्वार्थ ल्यायो। 46 सालमा पनि त्यस्तै भयो, चाहिन्न चाहिन्न भन्दा भन्दै चन्द्रशेखर आएर चाक्सीबारीमा भाषण गरेर गए, पछि उनीहरूले ब्याज मागे, अघि भनेका चिज लिएर गए। त्यस्तै 63 सालमा पनि माओवादीले असम्भव काम गरे, 52 सालदेखि सशस्त्र आन्दोलन सुरु गर्दै 53 सालदेखि इन्डियामा गए। इन्डियामा उनीहरूले 5 तारे होटलको स्वागत पाए, उनीहरूकै खाना दाना नाना सूचना हात हतियार ल भनौँ न, भरुवा बन्दुक कटुवा सटुवा त जनताको बारेमा पाए, तर AK-47 SLR ती घातक हतियार उनीहरूको त्यसो बेलाको सेटेलाइट फाइन कसले फोनहरू कसले दियो भन्नुहोस् त? माओवादी नेताहरू तपाईँलाई कसले दियो ल भन्नुहोस् त? भारतका खुफियाको नजरबाट AK-47 को एउटा पनि बुलेट बाहिर जान्छ, बाहिर हुनसक्छ त? एका दुक्का त ल्याउनु, त्यो तपाईँहरूले बोराका बोरा कसरी ल्याउनु भयो? सारा उनीहरूले सहयोग गरेका हुन्। यो कुरामा ठुल्ठुला किताब 10-15वटा किताब लेखेका छन् मान्छेले, पढ्नुहोस् तपाईँहरूले। त्यसकारण यसरी प्रजातान्त्रिक आन्दोलनको नाउँमा देशमा बाह्य अनुचित अवाञ्छित हस्तक्षेप र प्रभाव र हस्तक्षेप आएका छन्, त्यसले हामीलाई कमजोर बनाएको छ। त्यसकारण अब हामीले यो देशको यो भित्रको सङ्कट र बाहिरी हस्तक्षेपलाई हटाउनको निम्ति अब भारतको सहयोग लिएर हुँदैन, खोजेर हुँदैन, खोज्नु हुँदैन, युरोपियन युनियनको खोज्नु हुँदैन, अमेरिकाको खोज्नु हुँदैन, अथवा मैले भनेको त्यहाँका सरकारहरूको सहयोग खोज्नु हुँदैन, किनभने उनीहरूले ल्याएका गलत कुराको विरुद्धमा आज हामी लडिरहेका छौँ भने उनीहरूले आफ्नै गलत कुराको विरुद्धमा लड्न हामीलाई सघाउँछन् र सघाउँदैन। हामी सबै देशभक्तहरूले उठ्नुपर्छ। देशमा चार खाले राजनीतिक प्रवृत्ति छ। तपाईँहरूलाई मैले भनौँ, मैले लामो भन्दिनँ। त्यसमा कम्युनिस्टहरू छन्, नेकपा माले जस्तो, नेमकिपा जस्तो। नेपालमा कम्युनिस्ट नभए पनि प्रजातन्त्र परिवर्तनवादी वामपन्थीहरू छन्, दोस्रो प्रवृत्ति। तेस्रो प्रवृत्ति छ प्रजातान्त्रिक भन्ने, त्यो प्रवृत्ति छ। चौथो प्रवृत्ति राष्ट्रवादी छ। राष्ट्रवादी भनेको राजालाई मान्ने, देउतालाई मान्ने, परम्परालाई मान्ने, धर्म संस्कृतिलाई मान्ने मान्छेले राजनीति गर्यो भने उनीहरूलाई राष्ट्रवादी भनिन्छ। हामी सबै देशभक्त हौँ। राष्ट्रवादी राजनीतिक शब्दावली पनि हो। त्यस कारण देशमा राजादेखि रङ्कासम्मका मान्छे राष्ट्रवादी छन्। त्यस कारण यो चार खाले जुन प्रवृत्ति हो, यी चारै खालेमा देशभक्त पनि छन्। कम्युनिस्टमा, वामपन्थीमा, प्रजातन्त्रवादीमा, राष्ट्रवादीमा देशभक्त पनि छन्। यी चारै खालेमा विदेशभक्त पनि छन्। र अहिले देशभक्त देशभक्तहरू मिल्नु पर्यो। कम्युनिस्टको, वामपन्थीको, प्रजातन्त्रवादीको, राष्ट्रवादीका देशभक्तहरू आउनु पर्यो, देशभक्तहरू आउनु पर्यो। त्यसको निम्ति केही कामहरू, उद्देश्यहरू छन्। मैले छोटोमा भने त्यो जाने भने सबभन्दा पहिले राजनीतिको प्रश्न उठ्छ। हामीले लडेर ल्याएको सबभन्दा ठुलो अधिकार भनेको 2063 साल वैशाख 10 गते तीन पक्षले गरेको सम्झौता हो। तत्कालीन राजा ज्ञानेन्द्र, माओवादी र सात दलका केही नेताहरूले के सम्झौता गरे भने अब राजकीय सत्ता र सार्वभौमिक सत्ताको मालिक स्रोत भनेको जनता हो। यो राजदरबार होइन, कुनै पार्टी होइन। यो वैशाख 11 गते दरबारबाट निस्केको विज्ञप्तिमा पनि लेखेको छ। र त्यो कुरालाई समर्थन गर्दै र त्यस आधारमा पुनर्स्थापित भएको संसदले 63 सालको जेठ 4 गते एउटा घोषणा जारी गरेको छ। त्यसले भनेको के छ भने त्यो भन्नुको अर्थ के हो भने अब राजा वीरेन्द्रसम्मको सम्पत्ति राष्ट्रियकरण हुन्छ, त्यसपछिका राजाको सम्पत्ति नागरिकको छ र ट्याक्स लाग्छ, राजसभा स्थायी समिति राजसभा भङ्ग गरिन्छ, राजा राजपरिवार र राजप्रति उत्तराधिकारीको फैसला जनप्रतिनिधिले गर्छ। यही हो 63 साल वैशाख 10 गतेको सम्झौता। माने त्यस्तो स्थितिमा राजा संविधान मातहत मात्रै होइन, प्रतिनिधि सभा मातहत रहन्छ। त्यो स्वीकार त्यस बेलाको राजाले गरेका थिए। तर त्यो स्वीकारको पछि उल्टो जब राजा ज्ञानेन्द्रले नेपाललाई भुटान जस्तो संरक्षित राज्य बनाउन तयार भएनन्, मनमोहन सिंहको प्रस्तावलाई अस्वीकार गरे, त्यसपछि राजतन्त्रको उन्मूलन भयो। त्यो उनीहरूले वास्तवमा माओवादीलाई यहाँ कम्युनिस्ट क्रान्ति गर्न थोरै भारतले सहयोग गर्छ। त्यहाँका कमजोर सिपिआईलाई मारिरहेको छ, कमजोर सिपिएमलाई मारिरहेको छ, अलि लडाकु सिपिआइएमएल त्यहाँको नक्सलबाडीका आन्दोलनका कम्युनिस्टहरूलाई मारिरहेको छ, अब जङ्गी खाले माओवादीलाई मारिरहेको छ। अनि नेपालका माओवादी चाहिँ उनीहरूका ज्वाइँ हुन्, भान्जा भतिजा हुन्। उनीहरूलाई किन गरेको? उनीहरूलाई बलियो बनाएर, उनीहरूलाई बन्दुक बोकाएर, उनीहरूलाई अगाडि सारेर तर्साएर नेपाली जनताले पुरा नचाहँदा नचाहँदै नेपाली जनताले राजतन्त्रलाई 100% समर्थन गरेका थिएनन्, आलोचना थियो, विरोध थियो, तर आलोचना विरोध चाहिँ तत्कालै राजालाई हटाइहालौँ भन्ने तहको थिएन। विरोध थियो, नभएको होइन, तर त्यो ढङ्गले उनीहरूलाई के भयो, पछिल्लो पटक नेपाल सरकारलाई सहयोग गर्न 2 गाडी हतियार भारतले दिने भयो। कुन चाहिँले भन्यो त्यो हतियार किन काठमाडौँमा ल्याउने हजुर, दाङमै राखौँ न, उतै माओवादी छन्, उतैबाट बाँड्न सजिलो हुन्छ भने निर्णय भयो त्यही। भारतले 2 गाडी ठुल्ठुला उतै त्यो बस जस्ता दुईवटा गाडीमा हतियार ल्यायो। हतियार ल्याएको पर्सिपल्ट माओवादीले लुटेर गए। कहाँ राखेका छन्, के के छन्, कसरी राखेका छन्, सारा कुरा सूचना गएपछि एट्याक गरे। अनि ती सबै हतियार लगाएपछि माओवादी चाहिँ जङ्गी भयो। अब यति भएपछि राजालाई ठेगाना लगाउन सकिन्छ भनेर उनीहरूलाई फेरि यो बल्छी समेटे जस्तो उनीहरूलाई त्यो जाल समेटेर 12 बुँदे गराएर उनीहरूलाई फिर्ता ल्यायो। त आदरणीय मित्रहरू, त्यसकारण म के भन्छु भने यी तिनै खालका परिवर्तनमा केही डेमोक्रेसी आएको साँचो हो, कति जनताले पाएको पाएनन् त्यो मूल्याङ्कन गरौँला, त्यो राम्रै कुरा पनि हो। तर जुन ढङ्गले अवाञ्छित प्रभाव र हस्तक्षेप आयो यसले हामीलाई सखाप पार्यो र यसले गर्दा नि आज एमसिसीलाई पारित गराउन अमेरिका लागेको छ, भारत लागेको छ, अस्ट्रेलिया, जापान सारा लागेका छन्। नेपाललाई कुरुक्षेत्र बनाएर आफ्नो स्वार्थ पुरा गर्ने काममा लागेका छन्। हामी सिद्धिनेवाला छौँ। अघि उहाँले जुन भन्नु, जुन दिन उनीहरूले तिब्बतलाई त्यो त सक्दैनन् गर्न त, हेर्नुहोस्, किनभने चिन यस्तो शक्तिशाली बनेको छ कि अस्ति भर्खरै उनीहरूको बाइडन र जो बाइडन र सी जिनपिङ राष्ट्रपतिको बिचमा भर्चुअल वार्ता हुँदा उनले प्रश्न भने ताइवानको कुरा र यस्तै चिनलाई विरोध गर्ने कुरा गर्छौ भने यसले आगो बाल्छ। आगो बाल्छ भनेको के हो भने आगो बल्छ भनेको तिमी भस्म हुन्छौ भनेको। उनीहरू त्यो गर्न सक्षम छन्। चिनियाहरूको कुरा के हो भने उनीहरू धेरै कम बोल्छन्, धेरै गर्छन्, कम देखाउँछन्, धेरै चिज हुन्छ। उनीहरूको पहिलेदेखिको चरित्रै त्यस्तो छ। त्यो त शक्तिशाली छन्, आफ्नो सिमाना रक्षा गर्न उनीहरू मजबुत छन्। अब नेपालमा सिमाना बनाएर उता हमला गर्छन् भने उनीहरूले त हातमा दही जमाएर त बस्दैनन्, उनीहरूले पनि हान्छन्, मिसाइल हान्छन्। अब यी अमेरिकनहरू यहाँ जुन अघि उहाँले भन्नुभयो कन्टेनरमा हतियार आउँछन् र आफ्नो कर्मचारी हुन् भनेर अमेरिकाले पठाएका कमान्डोहरूलाई नेपाल सरकारले आवासीय भिसा दिनुपर्छ, ट्याक्स फ्री भिसा दिनुपर्छ। 14वटा ट्याक्स उनीहरूलाई लगाउनु पाइँदैन। र तिनीहरू त टोड्कामा लुकेका हुन्छन्, मर्ने त हाम्रो झोपडीका मान्छे हो। किन नेपाललाई कुरुक्षेत्र बनाउन एमसिसीले यो काम गर्दैछ। कहाँबाट हतियार आउँछ, कहाँबाट सेना आउँछ, देखाउ कहाँ छन् सेना भन्छन् रामशरण महत। एमसिसीका दलालहरू त्यो भन्छन्। त्यहाँ छ बाबु, तपाईँ पढ्नुहोस् न, कन्टेनर जाँच्न पाइँदैन, उनीहरूले भनेका मान्छेलाई भिसा दिनुपर्छ, सपरिवार दिनुपर्छ र उनीहरूलाई 14वटा ट्याक्स मिना गर्नुपर्छ। त्यसरी कमान्डो आउँछन्, त्यसरी हतियार आउँछ। उहिले पनि त त्यसरी आएका हुन्। त्यस कारण आदरणीय मित्रहरू, यस्तो खतरा काम भएको हुनाले यसबाट देशलाई जोगाउनको निम्ति सारा देशभक्तहरू उठ्नु पर्यो। र अहिले सबभन्दा पहिले सबै राष्ट्रिय शक्तिहरू जनता नै सार्वभौमिक सत्ता र राजकीय सत्ताको मालिक हो भन्ने कुरालाई मान्ने, इमान्दार रहने, त्यसलाई लागू गर्ने सारा शक्ति एक ठाउँमा आउनु पर्यो। देशभक्त, कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी आउनु पर्यो, एक कुरा। यो सँगसँगै हामी के चाहन्छौँ भने हो, त्यसरी आएर हामीले नेकपा एमाले अहिले नै जनगणतन्त्र, अहिले नै जनवादी प्रजातन्त्र अहिले नै आउने स्थिति छैन। मैले टुङ्ग्याएँ। केहीहरू अहिले, केही कम्युनिस्टहरू अहिले नै यो व्यवस्था खत्तम भयो, अब चाहिँ जनगणतन्त्र ल्याउँ भन्छन्, त्यो उहाँहरूको पवित्र चाहना होला, तर असम्भव कुरा हो। अहिले त्यसको निम्ति प्रतिकूल अवस्था छ। अहिले हामीहरूलाई यो पुँजीवादी प्रजातन्त्र छ, यसलाई जनमुखी बनाऊ, यति मात्रै भनेका हौँ। र यसो गर्नको निम्ति सबभन्दा पहिले यो व्यवस्था खत्तम भयो। 7 सालमा पनि संसदीय आएको थियो, संसदीय व्यवस्था थियो। 17 सालमा भारतको कारण भारतले थोपरेको उसको निषेधको नीतिले त्यो दुर्घटनामा पर्यो। 46 सालमा ल्यायौँ, त्यो पनि दुर्घटनामा पर्यो। अब 63 सालपछि संविधानले ल्यायो, सुधार गरेर ल्यायो, तर सुधार गर्नेले नै यो संसदीय व्यवस्थालाई खाइदिए। संसदीय व्यवस्था तिनवटा अङ्ग होइन, न्यायपालिका, कार्यपालिका र विधायिका। अब यिनै सबै मुठी जस्तो मिले, यिनीहरू अलग अलग स्वतन्त्र स्वायत्त अधिकार प्राप्त विकेन्द्रीकृत संस्था नभएर यिनीहरू गठजोड गरेर भागबन्डामा देश खाने भइदिए। कार्यपालिका र न्यायपालिकामा भागबन्डा भयो, मैले कुन व्याख्या गरौँ। अब यति 150 जति विधेयकहरू संसदमा थुप्रेका छन्, संसदले विधेयक कानुन बनाउँदैन, मध्यरातमा संसद स्थगन गरिन्छ अनि बिहान पख अध्यादेश जारी गरिन्छ, अध्यादेशबाट देश चलिरहेको छ।
सभामुखलाई ज्यानमारा मुद्दा लागिरहेको छ, प्रतिपक्षले मुद्दा हालेको छ, उसले संसद अवरोध गरिरहेको छ। संसद त्यत्तिकै डिफङ्क्ट छ, सरकार विदेशी दलाल भयो, न्यायालय भागबन्डा खाने भयो, सरकारको भागबन्डा खाएर सरकारसँग सरकारका सबै गलत कुरालाई सपोर्ट गर्ने भयो। त्यसैले यो संसदीय व्यवस्था त खत्तम भयो। संसदीय व्यवस्थामा त न्यायपालिका, कार्यपालिका, विधायिका यिनीहरू स्वतन्त्र रहन्छन्, यिनीहरूमा आफ्नो आफ्नो अधिकार हुन्छ, एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्नेमा यिनीहरू त गठजोड गर्ने भयो। आदरणीय मित्रहरू, पहिले पहिले सत्तापक्ष र प्रतिपक्षले मिलेर भागभन्डा गर्थे, यो पनि संसदमा नचल्ने कुरा हो। अहिले त संसदीय व्यवस्थाका तिनटै अङ्ग जो चिज स्वतन्त्र र स्वायत्त हुनुपर्ने, जसले एकअर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्ने, अहिले यिनीहरू गठजोड गरेर शासन चलाइरहेका छन्। यो संसदीय व्यवस्था ढुट्टो भयो, संसदीय व्यवस्था सिद्धियो। त्यस कारण यसलाई हटाउनु पर्यो। अब हामी भन्छौँ यसलाई हटाएर कस्तो ल्याउने। अहिले यो जनपक्षीय पुँजीवादी प्रजातन्त्रै भए पनि हामी यसको अर्को एउटा अर्को परिपाटी छ। हामीले संविधान सभाको बेलामा पनि भनेका थियौँ, हामीले भनेका थियौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ र संवैधानिक राष्ट्र प्रमुख राखौँ। हामी माओवादीले जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई कार्यकारी प्रमुख किन बनाउन चाहँदैनौँ भने नेपाल जस्तो संवेदनशील ठाउँमा चेक एन्ड ब्यालेन्स गर्ने संस्था भएन, एकाधिक राष्ट्रपति भएन, प्रधानमन्त्री कार्यकारी मात्रै भयो, पुरै राष्ट्रपतिकै हातमा सबै पावर हो भने हेर्नुहोस् न के हुन्छ। अहिलेको प्रधानमन्त्री र अहिलेका राष्ट्रपति धेरै निकट भए, राष्ट्रपतिले भनेको प्रधानमन्त्रीले नकाट्ने, प्रधानमन्त्रीले भनेको राष्ट्रपतिले नकाट्ने हुँदा त कत्रो छाराष्ट्र भयो। मैले के व्याख्या गर्नु? झन् एउटै प्रधान राष्ट्रपति मात्रै भयो भने झन् के गर्ला त्यसले? त्यसकारण एउटै प्रधान राष्ट्रपतीय शासन होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संवैधानिक राष्ट्रपति, यो कुरा राख्नुपर्छ। दोस्रो कुरा, देशमा बढेको भ्रष्टाचार, राजनीति लोकतन्त्र लुटतन्त्र भयो, धनतन्त्र भयो। अब कोही राजनीतिक कर्मी चुनाव लडेर आउँदैन, एउटा वडा जित्न लाख लाख चाहिन्छ, पालिका जित्न दसौँ लाख चाहिन्छ, प्रदेश सभा जित्न करोड चाहिन्छ, सांसद जित्न दसौँ करोड चाहिन्छ। यो त धन्ना सेठहरूको अथवा कालाबजारीहरूको अथवा अवैधानिक विदेशीहरूको खेल्ने तन्त्र भयो यो लोकतन्त्र। यसलाई बदल्ने हो र लोकतन्त्रलाई लोकतन्त्र बनाउने हो भने यसलाई नीति परिवर्तन गरेर हुँदैन। यिनीहरूको बानी बिग्रिसक्यो, नानीदेखि यिनीहरू जुन गलत बानी सिके यी ठुला दलहरूले, यी तिनवटा फुटेका दलहरूले, काङ्ग्रेसले, अब अरू दलहरूले जो लिए, यिनीहरूको बानी सुध्रिँदैन। हजार ठाउँमा टालेको फाटेको सुरुवाललाई टाल्नुभन्दा त नयाँ सुरुवाल लाउनु राम्रो हुन्छ। त्यहाँ यो यिनीहरू सुध्रिँदैनन्, यिनीहरूको बानी सुध्रिँदैन। त्यस कारणले अनि स्वाभाविक रूपमा नीतिगत परिवर्तन गरेर मात्रै भ्रष्टाचार जाँदैन। भ्रष्टाचार हटाउने हो भने चुनाव प्रणाली बदल्नुपर्छ, चुनावलाई महँगो बन्न दिने। हामी भन्छौँ यो समानुपातिकमा यो प्रत्यक्ष निर्वाचनलाई हटाइदिउँ, समानुपातिक ल्याउँ। समानुपातिक ल्याउँदा कसरी ल्याउँ भने अमेरिकामा जसरी ल्याउँ। पहिले पार्टीहरूले उम्मेदवार अफिसको टेबलमा बसेर निर्णय गर्ने होइन। काङ्ग्रेस पार्टीले उम्मेदवार छान्दा निर्वाचन आयोगले छानेका तोकिए अनुसार उसले काङ्ग्रेस पार्टीका जिल्ला जिल्लामा भएका सदस्यहरूकोले चुनोस् उम्मेदवारलाई, अनि ती चुनिएका उम्मेदवारहरूले क्लोज लिस्टमा बन्द सूचीमा राख्छन्, दोस्रो चुनावमा जान्छ। त्यसैले पहिले उम्मेदवारको चुनाव पार्टी नेताहरूले अफिसमा बसेर निर्णय गर्ने होइन, हरेक पार्टीका बोनाफाइड सदस्य र आबद्धहरूले उनीहरूलाई चुनुन्, जनताबाट चुनिएका उम्मेदवारलाई बन्द सूचीमा राख्ने र पाएको मतअनुसार उनीहरू चुनिने। यो किसिमको दुई तहको प्राथमिक उम्मेदवार चुनाव र दोस्रो राष्ट्रिय चुनाव समानुपातिक चुनावको प्रणाली ल्याउँ। तेस्रो कुरा के गरौँ भने अबदेखि हामी के चाहन्छौँ भने भ्रष्टाचार रोक्ने हो भने सांसदहरूलाई मन्त्री बनाउनु हुँदैन। सांसदहरूलाई मन्त्री बनायो भने मन्त्री हुन्छु, पैसा कमाउँछु, कमिसन खान्छु भनेर चुनाव महँगो भयो, भ्रष्टाचार भयो। सांसदको काम उनीहरूको नाम नै विधायिका हो, विधायक हो, कानुन बनाउने हो। सांसदको काम तिनवटा हो, उनीहरूले सरकारले ल्याएको बजेटलाई ठिक बेठिक हेरेर पास फेल गर्ने, उनीहरूले कानुन बनाउने, संशोधन गर्ने, संविधान हेरफेर गर्ने, र उनीहरूले गर्ने भनेको सरकारको निगरानी गर्ने। उनीहरूले विकासको एजेन्ट हुने होइन, उनीहरूले कार्यपालिकामा जाने होइन। त्यसो गर्ने हो भने भ्रष्टाचार हट्दैन। यो पनि गरौँ। हामीले यसको साथसाथै भनेका छौँ कि धेरै खर्चिलो भयो यो संहिता। नेकपा माले संहिता पुरै हटोस् भन्ने चाहँदैन, ठिक छ, आयो त आयो, तर यसलाई नेपाल सुहाउँदो गर्ने हो, नेपालको अवस्थाअनुसार गर्ने हो भने ठिक छ, सङ्घको सङ्घीय सरकार ठिक छ, यो प्रदेश सरकार महँगो भयो, हटाइदियो। यो प्रदेश सरकार रहँदा के हो, 8वटा राष्ट्रपति जस्तो राष्ट्रपति र अब माने प्रदेश प्रमुख, 8वटा प्रधानमन्त्री जस्तो मुख्यमन्त्री र प्रधानमन्त्री, अब त्यस्तै 8वटा स्पिकर, त्यसरी त्यस्तै 100 200 भन्दा बढी मन्त्री, त्योभन्दा पनि बढी मन्त्री, 800 भन्दा बढी सांसद। यो गरिब मुलुकमा यत्रो बोझ किन चाहियो? त्यही कारण यो प्रदेशलाई हटाइदियो, प्रदेशलाई हटाउँ, सब प्रदेश संरचना हटाउँ, जिल्लालाई कार्यकारी बनाउँ, जिल्ला सरकार बनाउँ र पालिका सरकार राखौँ, गाउँपालिकालाई सानो बनाउँ। त्यसरी यो सङ्घीयतालाई पनि परिमार्जन गरौँ, नेपाल सुहाउँदो बनाउँ। अनि सरकारले, केन्द्रीय सङ्घीय सरकारले आफ्नो चाहेअनुसार 14वटा विभाग बनाउँछ कि आञ्चलिक विभाग बनाउँछ कि 5वटा क्षेत्रीय विभाग बनाउँछ कि उसले बनाओस् र त्यो स्थानीय जिल्ला र पालिकासँग निकटको सम्बन्ध राख्न त्यो छ। त्यस्तो भयो भने मात्रै हरेक तहले संविधानबाट अधिकार पाउँछन् र हरेक तहमा सार्वभौमिकता बाँडिएको हुन्छ। यही हो सङ्घीयताको रूप। नेपाल सुहाउँदो सङ्घीयता भनेको यही हो। यस्तो किसिमको सङ्घीयता ल्याउनुपर्छ। आदरणीय मित्रहरू, यी कामहरू गर्दै हामीले स्वाभाविक छ कि नागरिकता नीति देश अनुकूल हुनु पर्यो, हाम्रो सात सिमाना रक्षा गर्नु पर्यो, जसरी पनि खोसिएको कब्जा गरिएको कालापानी फिर्ता लिनु पर्यो वार्ताद्वारा, जसरी पनि अतिक्रमण रोक्नु पर्यो 72 ठाउँमा भएका। यसरी अरू धेरै कुराहरू छन्, मैले धेरै लामो भन्न चाहन्न। यस्ता एजेन्डाहरू जो राष्ट्रका ज्वलन्त समस्याको देशमुखी समाधानका एजेन्डा, देशका ठुल्ठुला समस्या, तर जुन समस्याको समाधान चाहिँले जनतालाई बलियो बनाउँछ, राष्ट्रलाई बलियो बनाउँछ, इन्डियालाई बलियो बनाउने होइन, युरोपलाई बलियो बनाउने होइन, अमेरिकालाई बलियो बनाउने होइन, नेपाल र नेपाली जनतालाई बलियो बनाउने किसिमका समाधान, के ज्वलन्त समस्याहरूको देशमुखी समाधानका कुराहरूलाई एजेन्डा बनाऊ, यो विदेशमुखी राजनीतिलाई स्वदेशमुखी बनाऊ। त्यसकारण हामीले धेरै निर्णयहरू मैले व्याख्या गरिनँ। आठौँ महाधिवेशनमा मार्क्सवादलाई नेपालमुखी ढङ्गले प्रयोग गर्दा नेपाली क्रान्तिको बाटो हिजो देखे जस्तो रहेनछ, अर्को रहेछ। हामीले हेऱ्यौँ नेपाली क्रान्ति पाँचौँ उपचरणबाट गुज्रिरहेको रहेछ। अहिले हामी पाँचौँ उपचरणमा रहेछौँ, जो हामीले पत्तो लगायौँ। 7 साल, 46 साल, 63 सालका आन्दोलनहरू प्रजातान्त्रिक मात्रै होइनन्, ती राष्ट्र विदेशी अवाञ्छित विदेशी हस्तक्षेप र प्रभाव र हस्तक्षेप सहित छन्। यो कुरालाई हामीले बुझ्यौँ र अब त्यस्तो नगर्यौँ भन्यौँ। हामीले 17 सालको परिवर्तनलाई एक पाखै ढङ्गले भएर हेर्ने होइन, त्यसमा दक्षिणपन्थी पक्ष गलत हो, जसलाई हामीले निरङ्कुशताको विरोध गऱ्यौँ। राष्ट्रवादी कदमको विवेचना गर्दा जति ठिक त्यति ठिक, जति बेठिक त्यति बेठिक भन्नुपर्ने रहेछ आदि इत्यादि हामीले समीक्षा गरेका छौँ। यो नेपालमुखी मार्क्सवाद हो। यसरी नै डेमोक्रेट प्रजातान्त्रिक समाजवाद नेपालमुखी बनोस्, राष्ट्रिय प्रजातन्त्र नेपालमुखी बनोस्, सनातनीहरू नेपालमुखी बनाऊ, नेपालमुखी सिद्धान्त बनाऊ र यो भत्केको विकृति र विसङ्गतिले भरिएको, भ्रष्टाचारले भरिएको जुन राजनीति छ यसलाई हामी परिवर्तन गरौँ। यस्ता एजेन्डाहरू लिएर हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रमुख हुने प्रणालीको निम्ति सङ्घर्ष सुरु गरौँ। हामीले यो फैसला गरेका छौँ। देशमा धेरै खाले शक्तिहरू मैले देखेको छु कि कम्युनिस्टहरूमध्ये हामी र अरू केही मात्रै होइन, धेरै वामपन्थीहरू पनि, धेरै प्रजातन्त्रवादीहरू पनि, धेरै राष्ट्रवादीहरू पनि नेपालको यो सिस्टम खत्तम भयो, यो स्थिति खत्तम भयो, नयाँ ल्याउनुपर्छ भनेर उहाँहरू भौतारिरहनु भएको छ। हामीले धेरै चिन्तन मनन गरेर यो प्रस्ताव अगाडि सारेका छौँ। यसमा केही थप घट तलमाथि पनि होलान्, गरौँला, तर के भने स्पष्ट एजेन्डासहित हामीले उठ्नु पर्यो। यसो गर्दा गर्दै चुनाव आयो भने यी सबै यस्ताहरूले मिलेर यसरी चुनावमा जाउँ कि दुई तिहाई ल्याउँ र दुई तिहाई ल्याएर संविधान संशोधन गरौँ। होइन, जनताले दुई तिहाई ल्याएर कति पर्खने हो? गुठी ऐन खारेज गरे जस्तै यी गलत कुरालाई खारेज गर्न उठौँ भनेर उठ्छन् भने हामी त्यसैमा लाग्छौँ। दुईटा कुरा, चुनावले दुई तिहाई दिनुहोस्, हामी भन्दै जानुछु जनतालाई, भर्खर सुरु गरेका छौँ। हामी संसदमा दुई तिहाई ल्याएर यी गलत कुराहरूलाई मैले भने जति सबै कुरालाई हामी खारेज गर्छौँ, नयाँ संशोधन गर्छौँ। अनि जनताले भन्यो कति पर्खने, अब अहिलेको चुनाव त आइहाल्यो, अहिले चाहिँ थोरै सिट ल्याइएला, अब अर्को 5 वर्ष किन पर्खने, उठौँ उठौँ चाँडै उठौँ खत्तम पारौँ भनेर गुठी ऐन बदल्न उठे जस्तै देशभरिबाट हामी उठ्यौँ भने तुरुन्तै यो काम हुन्छ। त्यो शान्तिपूर्ण जनआन्दोलन हो कि जनमतद्वारा कि जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलनद्वारा हामी परिवर्तन चाहन्छौँ। यो देशको निम्ति हो। राष्ट्रलाई जोगाउनु छ भने, अघि सुरेन्द्रले भन्नुभयो जस्तै देशको अस्तित्व चाहनु छ भने, देशलाई समृद्ध बनाउनु छ भने, स्वतन्त्र र सार्वभौम राख्नु छ भने र देशको परिस्थिति अनुसार सामाजिक पुँजीवादको विकास गर्दै अहिलेको चरणमा देशलाई समृद्ध बनाउनु छ भने यो बाटोमा हिँड्नु बाहेक अर्को विकल्प छैन। हामीले ल्याएका एजेन्डाहरू हाम्रो निम्ति निर्णय हुन्, अरूको निम्ति छलफलका विषय हुन सक्छन्। हामी छलफल गर्न तयार छौँ र एउटा छलफल गर्दै जाउँ र सबै चारै खाले देशभक्तहरूको, कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादीहरूको एउटा त्यसमा आधारित मोर्चा बनाऊ। परे चुनावमा जाउँ, बिडु चुनाव दुईटै ल्याउँ र बदलिदिउँ। जनताले छिटो उठौँ भन्छ भने जनतासँगै छिटो उठौँ अनि बदल। आदरणीय, यही हो नेकपा मालेको आठौँ राष्ट्रिय महाधिवेशन चितवनको मूल सन्देश। हुन त धेरै कुराहरू छन्, मैले तपाईँहरूलाई अप्ठ्यारो पारी पारी यति सुनाएँ, यहाँभन्दा बढी म सुनाउन मैले समय लिनु हुँदैन, म लिन्न। यति सुनिदिनु भयो, यसको निम्ति म धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो विकल्प खोज्नुपर्छ। हामी विकल्प खोज्न जाँदैनौँ भने यत्तिकै यत्तिकै हामी किचिएर मर्छौँ। किचिएर मर्ने, आफू मर्ने, सन्तानहरूलाई यत्तिकै मर्न दिने र देश नै सिध्याउने हो भने नउठौँ। नाते भुइँचालो आएको बेला सुतेको छ भने खाँबो माथि छत किचेर मरिन्थ्यो भने अब नउठेर अहिले पनि मर्न सकिन्छ, तर नमरौँ। हामी जिउँदो मान्छे हौँ, एउटा दायित्व छ समाजको, राष्ट्रप्रतिको हाम्रो दायित्व छ। त्यो दायित्व पुरा गर्नुको लागि उठौँ भन्ने आह्वान गर्दै सुनिदिनु भएकोमा धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूसँग अन्तर्क्रिया गर्ने आशा गर्दै मैले लामो मन्तव्यलाई यहाँ टुङ्ग्याएँ। धेरै धन्यवाद। हवस् त, लाल सलाम, अभिवादन।
समाजको आवाज.com।